साथीहरू, तपाईहरुलाई आजको भिडियोमा पनि स्वागत छ। आज पनि हामी तपाईको लागि सधैँ झैँ विशेष नयाँ भिडियो लिएर आएका छौँ है त। यो भिडियोमा आज हामी तपाईलाई सिम्पली तपाई पढ्नुहुन्छ तर तपाईले पढेको कुराहरू याद रहँदैन र तपाई क्लासमा फर्स्ट आउन चाहनुहुन्छ त कसरी हामीले स्टडी गर्ने, आज यो भिडियोमा म तपाईलाई सिम्पली हामीले कसरी चाहिँ टप गर्न सक्छु त्यो स्टडी टिप्स म तपाईलाई यो भिडियोमा बताउने छु है त। त साथीहरू, तपाईहरू यदि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने हाम्रो यो युट्युब च्यानललाई सिम्पली सब्स्क्राइब गर्न र यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्स्नु होला है। अब सिम्पली तपाईहरू कहिलेकाहीँ लाग्छ हैन, जस्तो हाम्रो मनमा के हुन्छ भन्दाखेरि हामी सोच्ने गर्छौँ त यो मेरो साथी सधैँ फर्स्ट आउँछ हैन, त्यो सधैँ टप हुन्छ, त्यो पढ्नमा एक नम्बर छ, म पढ्नै जान्दैन भन्ने हुन्छ नि त। हो भनेपछि यो कसरी हुन्छ त साथीहरू, के हो त, कसरी हामीले चाहिँ आफ्नो एजुकेसनल लेभललाई चाहिँ अगाडि बढाउन सक्छौँ त? त साथीहरू, म तपाईहरुलाई यो भिडियोमा त्यस्तो सिम्पली तिनटा टिप्स बताउँदैछु जसबाट तपाईले चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ, आफ्नो जति पनि एजुकेसनल टर्म्सहरू छ, तपाईको एजुकेसनल लाइफ छ, त्यसमा चाहिँ तपाई आफ्नो एउटा चाहिँ उच्च स्तरीय तपाईले चाहिँ लाइफ बनाउन सक्नुहुन्छ है। यदि तपाईले चाहिँ मैले भनेको यो टिप्स तपाईले युज गर्नुभयो, फलो गर्नुभयो भने तपाई पक्कै पनि मैले विश्वास गरेको छु तपाई के त पढाइमा अब्बल नै हुनुहुन्छ भन्ने है त। त साथीहरू, एक नम्बरमा छ तपाईले पन्चुअल हुनु पर्यो है त। तपाईले स्टडी गर्दाखेरि कहिले पनि तपाईले चाहिँ टाइम दिनु पर्यो, पढ्नु पर्यो, टाइम टु टाइम पढ्नु पर्यो, डेली पढ्नु पर्यो र पढ्दाखेरि चाहिँ तपाईले चाहिँ ध्यान दिएर पढ्नु पर्यो है त। एउटा कुरो चाहिँ अब भनेको टाइमिङ दिनु पर्यो क्या, मेन कुरा तपाईले पन्चुअल हुनु पर्यो, यो समयमा यो गर्छु, यो समयमा यो गर्छु भनेर तपाईले चाहिँ एउटा टाइम हुनु पर्यो तपाईसँग है त। त्यही भएर तपाईले पन्चुअल हुनु पर्यो। जस्तो स्कुल जाँदाखेरि पनि तपाईले के त टाइममै जानु पर्यो, टाइममै पुग्नु पर्यो हैन, पढ्दाखेरि पनि टाइममै पढ्नु पर्यो। जस्तो आज म एक घन्टा पछाडि पढ्छु, एक घन्टा अगाडि पढ्छु भन्ने होइन, तपाईले पढ्नु छ भने त्यही टाइममा पढ्न सुरु गर्ने, जुन तपाईले रुटिन बनाउनु भएको छ नि, हो त्यो रुटिनमा तपाईले पढ्ने है। अब नेक्स्ट तपाईसँग के रहेको छ त भन्दाखेरि नेक्स्ट टर्म्समा तपाईहरुले कहिले पनि अब पढ्दाखेरि नि के हुन्छ भन्दाखेरि टपरहरू हुन्छ नि, उहाँहरू पढ्छन् कम तर उहाँहरू अझ नै फर्स्ट आउँछन्। कारण के त, उहाँले अगाडि के त बेस राम्रो बनाउनु भएको छ भने सेकेन्ड नम्बर हो तपाईको चाहिँ सिम्पली तपाईको ध्यान केन्द्रित है त। भने त तपाईले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब तपाई जस्तो केही काम पढ्दै हुनुहुन्छ भने तपाईले त्यति बेला जे पढ्दै हुनुहुन्छ नि त्यसमै ध्यान दिने। अब तपाईहरू पढ्न बस्नुहुन्छ, कोही खुट्टा केरमेर गर्छ, कोही साथीको बारेमा सोध्छ, कोही के गर्छ, कोही के गर्छ, कोही के गरिरहेको हुन्छ भने त्यसरी चाहिँ दिमागलाई यताउता खेलाउनु लाग्नुभयो भने तपाईको दिमागले त्यो चिजहरूलाई सेभ गर्दैन। सो हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हरेक एक महिनामा चाहिँ रिभिजन गरिराख्नुपर्छ पढेको चिजहरू है। भनेपछि अब त्यसमा मेन चिज भनेकै तपाईले के त पढ्दाखेरि तपाई चाहे 5 मिनट पढ्नु, चाहे 10 मिनट पढ्नु, चाहे तपाई त्यसमा चाहिँ होइन 15 मिनट पढ्नु, 1 घन्टा पढ्नु, 2 घन्टा पढ्नुहोस्, तर तपाई ध्यान दिनुहोस्। तपाई 5 मिनट मात्रै किन नपढ्नुहोस् न, तर ध्यान दिनुहोस् है त। तपाई जे पढ्दै हुनुहुन्छ त्यसमा ध्यान दिनुहोस्। जस्तो तपाईको टपर साथीले के गर्छ भने कहिले पनि ऊ पढ्दाखेरि पढाइमा मात्रै ध्यान दिन्छ, घुम्दाखेरि घुम्नमा मात्रै ध्यान दिन्छ, ऊ खाँदाखेरि खानामा मात्रै ध्यान दिन्छ भने यो तरिकाले चाहिँ ऊ के हुन्छ त कहिले पनि अगाडि बढ्ने गर्छ क्या। भनेपछि हाम्रो चाहिँ के हुनु पर्यो, ध्यान केन्द्रित हुनु पर्यो कुनै पनि चिजमा है त। त्यसपछि तपाईको फाइनल लास्ट भनेको चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भने कहिले पनि म त्यो साथीलाई पछाडि पार्छु, त्योभन्दा म फर्स्ट आउँछु, यस्तो तपाईले मनमा भावना लिनु भएन क्या। तपाईले के हुन्छ भन्दा टपरको एउटा मात्रै हुन्छ, उसले के गर्नुपर्छ भन्दाखेरि म आफ्नो अनुभव बताउँदैछु है त। म पनि स्कुल पढ्दाखेरि फर्स्ट नै हुने गर्थेँ है त। त साथीहरू, तपाईहरुले के बुझ्नु पर्यो त भन्दाखेरि टपर हुनका लागि तपाईको मेन चिज भनेको तपाईले के गर्नुपर्छ त भन्दाखेरि नि, जस्तो तपाईले चाहिँ अब साथीले मानौ ऊ फर्स्ट आउँछ, उसलाई म अर्को साल पछ्याइदिन्छु भन्ने होइन, त्यसरी पछ्याइँदैनन्। तपाईले के गर्नु पर्यो भने आज म इक्जाममा गएँ भने सबको सब म कम्प्लिट गर्छु, सबका सब सोल्युसन गरेर आउँछु म इक्जाममा गयो भने। हो त्यसरी पढ्नु पऱ्यो क्या तपाईँले। म त्यो साथीलाई आज पछ्याएर आउँछु भन्ने होइन, साथीलाई यत्रो लाखौँ मान्छे हुन्छन्, यत्रो 100 स्टुडेन्ट हुन्छ, त्यहाँमा कसलाई पछ्याउने, त्यो हुँदैन नि। तपाईँले पछ्याउने भनेको के हो भने तपाईँले गएर 100 क्वेसन आन्सर क्वेसन छ, 100 मार्क्सको छ भने तपाईँले 100का 100 सोल्युसन गरेर आउँछु भनेर तपाईँले पढ्नु पऱ्यो, तपाईँले तयारी गर्नु पऱ्यो, तब पो तपाईँ चाहिँ कि त एक नम्बरमा आउनुहुन्छ नि त होइन। म त्यो साथीलाई पछ्याइदिन्छु, इक्जाममा फेल हुनुको कारण भनेकै यही हो क्या, तपाईँ म त्यो साथीलाई पछ्याइदिन्छु, त्यो मनमा भावना नराख्नुहोस्। तपाईँ के गर्नुहोस् भने म सबको सब आज पढ्छु होइन, र इक्जाममा गएर मैले पढेको चिजहरू मलाई 100मा 100% कन्फिडेन्स छ, म 100मा 100 क्वेसन सल्भ गरेर आउँछु होइन, भनेको मतलब 100 मार्क्सको सोल्युसन गरेर आउँछु भनेपछि त्यो चिजहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। अब यसमा मेन कन्सेप्ट चाहिँ हामीले के क्लियर गर्नुपर्छ भन्दाखेरि नि, तपाईहरुले कहिले पनि पढ्दाखेरि एउटा कुरा ध्यान दिनुपर्छ। के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि तपाईहरुको साथीहरुले हैन, मानौ के हुन्छ फर्स्ट हुन्छ भने अब त फर्स्ट हुँदाखेरि त्यत्तिकै त ऊ फर्स्ट हुँदैन, उसले स्ट्रगल गर्छ, उसको हार्ड छ हैन, जुन पढ्दाखेरिको उसको ब्याकग्राउन्ड छ, ऊ चाहिँ धेरै उसको के त इफोर्ट होला, उसले पढेको होला हैन। अब तपाईहरुले एउटा मात्रै सोच्नुहुन्छ, मनमा के सोच्नुहुन्छ भने ऊ साथीभन्दा म फर्स्ट आउँछु यसपालि भन्नुहुन्छ, त्यत्तिकै फर्स्ट हुँदैन क्या। तपाईले पढ्नु पर्यो, तपाईले इक्जाममा गइसकेपछि सिम्पली चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आज म सबको सब सोल्युसन गरेर आउँछु भनेर तपाईले पढ्नुभयो, साथीलाई पछाडि पार्छु भन्ने तपाईले मनमा भावना नलिनुस्, सबका सब सोल्युसन गर्छु भनेर जानुस् र तपाई लेख्नुस्, तपाईले लेखेर आउनुस्, त्यसपछि तपाईको त्यो अगाडि आउनमा कसैले रोक्न सक्दैन क्या। यो हो तपाईको बेस्टिक। तपाईले चाहिँ यो फलो गर्नुभयो भने लास्ट जुन यो अप्सन छ नि, म ऊभन्दा फर्स्ट हुन्छु भन्ने मनमा भावना नराखेर तपाईले सबका सब सोल्युसन गर्छु भनेर तपाईले पढ्नुभयो, पढ्दै गर्नुहुन्छ र सबका सब क्वेसन तपाईले चाहिँ सिम्पली चाहिँ तपाईले सब आउँछ, तपाईले सबका सब लेखेर आउनुहुन्छ भने तपाईले चाहिँ त्यसपछि तपाईले चाहिँ कसैले पनि पछाडि पर्नमा रोक्न सक्दैन साथीहरु। त साथीहरु यो थियो हाम्रो बेस्ट 3 टिप्सहरू जो तपाईले फलो गर्नुभयो भने त्यो तपाईले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। एउटा थियो तपाईले सिम्पली चाहिँ के त पन्चुअल हुने, कहिले पनि तपाईले टाइम म्यानेजमेन्ट गर्ने र तपाईले पन्चुअल हुने, टाइम टु टाइम गरिन भने 5-10 मिनट पछाडि अगाडि गर्छु भनेर नझुक्किने। नेक्स्ट भनेको तपाईको के थियो ध्यान केन्द्रित गर्ने र थर्ड भनेको तपाईको त अल सोल्युसन है त। तपाईले साथीलाई पछाडि पछाड्नु भन्दा पनि तपाईले सबै क्वेसनहरू सल्भ गर्ने तरिकाले पढ्नु पर्यो, त्यो मात्रै तपाईले अगाडि बढ्न सक्नुहुन्छ। त साथीहरू हाम्रो भिडियो तपाईले कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई सेयर गर्न र लाइक गर्न पनि नबिर्सनु।